Hello guys, good morning. अहिले चाहिँ 6:30 बज्यो है। म चाहिँ भर्खरै उठेँ। अब चाहिँ आज यो भिडियोमा चाहिँ म हजुरलाई वर्किङ वुमनहरूले चाहिँ लाइक दिनभरि चाहिँ उहाँहरूको डे कसरी बित्छ भनेर चाहिँ मैले त्यसको बारेमा चाहिँ भ्लग बनाउँदैछु है। अब म भर्खरै उठेँ, यसपछिको मेरो कामहरूको म भिडियो सबै हजुरहरूलाई बनाएर देखाउने छु। अनि जस्ट फर एन इन्करेजमेन्ट, कोही पनि स्याड भएर नउठ्नु होला। Just be happy because God has given you another day to live and to encourage one another. See you guys. हामी अरू अरू कुरा के के गर्नेछौँ त्यो सबै कुरा मसँग हेर्नु होला हजुरहरूले। नर्मली चाहिँ मेरो हस्बेन्ड चाहिँ अलि लेटसम्म सुत्नुहुन्छ, तर गाइज आज चाहिँ मेरो हस्बेन्ड उठिसक्नु भएको छ। सो फर्स्टमा चाहिँ म आज मेरो बेड मिलाउने छु, त्यसपछि बल्ल अरू रुटिन स्टार्ट हुन्छ है त। So my bed is done. Oh my goodness, it's a sunny day. आज चाहिँ लास्टै राम्रोसँग घाम लागेछ है। With marriage you get a lot of responsibilities है, and it's not easy. अनि त्यो रेस्पोन्सिबिलिटीलाई यदि हामीले सजिलो तरिकाले लिन सकेनौँ भने चाहिँ हाम्रो लाइफ चाहिँ हेल हुन्छ होइन। तर त्यो कुरालाई हामीले इजी रूपमा लग्यौँ भने चाहिँ, हामीले त्यो कुरालाई म्यानेज गरेर अगाडि बढ्यौँ भने चाहिँ it will be easy and we will start to love our life है। त्यो चाहिँ म हजुरहरूलाई भन्न चाहन्छु, because मैले फिल गरेको कुरा चाहिँ सुरु सुरुमा चाहिँ गाह्रो हुन्छ है, सबै रेस्पोन्सिबिलिटी लिएर अनि त्यसपछि काम पनि गर, बाहिर काम पनि गर्नु, अनि त्यसपछि घरको काम पनि गर्नु, it's very hard होइन। तर thank God my husband is very supportive. उहाँले चाहिँ he helps me in everything I do. अनि त्यसपछि चाहिँ त्यस्तो भयो भने चाहिँ it's very easy to like work outside and inside the home as well. चाहिँ म फ्रेस भएर आएँ, खाना पनि बनिसकेको छ। अब चाहिँ म अफिसको लागि रेडी हुँदैछु। अहिले चाहिँ 8:30 भइसकेको छ, 8:26 भइसकेको छ। मेरो चाहिँ अफिस 9:30मा हो, त्यही भएर मसँग अब 1 आवर छ खाना खानलाई, रेडी हुनलाई। सो अब मसँग रेडी हुँ। This is what I'm wearing today. It's all muddy.
यहाँ हेर्न।
Hello भन न, हेलो भन न, हेलो भन न।
हेलो।
लाज किन बाबा?
बाबा।
म अलमोस्ट अब अफिस पुग्न थालिसकेँ। अब चाहिँ अलमोस्ट म पुगिसकेँ बसन्त चोकमा चाहिँ। म चाहिँ अफिसमा सुरुमा आइपुगेछु, कोही आउनु भएको छैन। अब म चाहिँ सामान अनप्याक गर्नेछु। पानीको बोतल हो, चार्जर निकाल्नु पर्यो, मास्क पनि खोल्नु पर्यो, गर्मी भएर हेर्नु पसिनै पसिना भएको छ पुरै। हेलो गाइज, हाम्रो गीताञ्जली म्याम पनि आइसक्नु भएको छ होइन अफिसमा, उहाँलाई आयो भनौँ है त। हेलो म्याम, सन्चै हुनुहुन्छ? हजुरलाई मेरो भ्लगमा स्वागत छ है। म्याम एउटा अर्को क्वेसन सोध्छु है त, के अरे मैले चाहिँ अहिले होइन यो भ्लगमा चाहिँ वर्किङ वुमनलाई चाहिँ कति लाइक घरको काम र अनि अफिसको काम गर्न कतिको गाह्रो हुन्छ भन्ने विषयमा बनाइरहेको छु होइन। हजुरलाई चाहिँ के लाग्छ यो विषयमा, बोलिदिउँ न थोरै।
वर्किङ वुमनलाई यस्तो हो, अब आफूले
घरको काम।
ब्यालेन्स गर्न सक्नुपर्छ होइन।
हजुर।
त्यो चिज टाइम अब वर्क आवरमा वर्क आवरलाई प्रायोरिटी दिएर घरमा दिने टाइम घरमा दिएपछि त त्यो चिज गाह्रो हुँदैन, ब्यालेन्स भइहाल्छ नि।
हजुर, अनि हजुरको चाहिँ सजिलै छ त्यसो भए लाइफ?
सजिलै छ।
हाम्रो म्याम चाहिँ अनम्यारिड हुनुहुन्छ अझै होइन, अनि म्यामको अब बिहेको तयारी हुँदैछ चाँडै, यो मङ्सिरमा पाक्छ कि भन्ने आश गर्दैछौँ। ल thank you ma'am.
Thank you.
यहाँ चाहिँ हाम्रो राहुल भाइ हुनुहुन्छ होइन। राहुल भाइ हाई भनिदिनु। सन्चै हुनुहुन्छ? उहाँ पनि कैलालीतिरकै हुनुहुन्छ। अनि हाम्रो विद्या म्याम हुनुहुन्छ। म्याम सन्चै हुनुहुन्छ?
एकदम फाइन।
ए म्याम एउटा क्वेसन सोधिहाल्छु है त, वर्किङ वुमनलाई घरको काम र अफिसको काम गर्न कतिको गाह्रो हुन्छ होला?
हजुर हजुर, धेरै गाह्रो हुन्छ म्यानेज गर्न, धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ है।
अझ त्यसमाथि बेबी हुनुपर्छ होइन, सकिन्छ जिन्दगी।
म्यामको चाहिँ एउटा सानो बेबी छ होइन, 2 इयर्सको होइन, अनि she loves her very very much.
हजुर,
अनि लाइक अस्ति उहाँको बर्थडे थियो होइन, रमाइलो भयो भन्दै हुनुहुन्थ्यो। नानी खुसी भयो?
एकदम धेरै।
खुसी भयो है। Thank you ma'am हजुरको टाइमको लागि। राहुल भाइ thank you. खै welcome. Hello guys, यहाँ चाहिँ हाम्रो एकजना म्याम हुनुहुन्छ, उहाँको नाम चाहिँ मिना म्याम हो होइन। उहाँ चाहिँ स्टोरको इन्चार्ज हुनुहुन्छ। उहाँसँग कुरा गरौँ। हेलो मिना म्याम, सन्चै हुनुहुन्छ?
हेलो, सन्चै।
मिना म्याम चाहिँ हिजो बिदामा हुनुहुन्थ्यो होइन, आज चाहिँ आउनुभएको छ। कस्तो भयो त हजुरको?
हजुर, हिजो ठिकै भयो, रमाइलो।
रमाइलो भयो हो। अनि म्याम मैले चाहिँ एउटा भ्लग बनाइरहेको छु होइन, जसमा चाहिँ वर्किङ वुमनलाई चाहिँ घरको काम र अनि अफिसको काम दुइटै ह्यान्डल गर्न कतिको गाह्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब त्यो गाह्रो त गाह्रै हुन्छ, अब फ्यामिलीले बुझ्नु पर्यो होइन।
हजुर
फ्यामिलीले बुझेर एकदम फ्यामिलीले पनि हेल्प गर्यो भने त सजिलै हुन्छ।
हजुर
अब मेन अब फ्यामिलीहरू बुझ्ने भइदिएन भने चाहिँ त्यो अप्ठ्यारो हुन्छ। अब कस्तो खालको फ्यामिली हो त्यसमा पनि होइन।
हजुर। अनि हजुरलाई चाहिँ कस्तो छ?
मलाई त अब ठिकै छ, सपोर्ट गर्नुहुन्छ सबैजनाले। अब बच्चाहरू पनि ठुलो भइसक्यो, अब हस्बेन्डले, आमा एक्लै हुनुहुन्छ, सासू, अनि हस्बेन्डले पनि सपोर्ट गर्नुहुन्छ, अनि सजिलै छ।
हजुर हजुर, जस ह्याप्पी हुनुहुन्छ?
मेन त फ्यामिलीबाट सपोर्ट हुनुपर्छ महिलाहरूलाई चाहिँ।
हजुर
अब सपोर्ट भएन भने त एकदमै गाह्रो हुन्छ।
हजुर, हस्, thank you ma'am हजुरको टाइमको लागि।
सपोर्ट गर्नुपर्छ। Welcome.
यहाँ चाहिँ हाम्रो कमला दिदी हुनुहुन्छ है। अनि कमला दिदी हजुरलाई एउटा क्वेसन सोध्छु है त। हजुरलाई चाहिँ मैले चाहिँ एउटा भ्लग बनाइरहेको छु होइन, त्यसमा चाहिँ बाहिर काम गर्न र घरमा काम गर्न कतिको गाह्रो हुन्छ त्यसको विषयमा बनाइरहेको छु होइन। हजुरले पनि हस्पिटलमा काम गरेको कति वर्ष भयो?
मैले 15-14 वर्ष भयो।
14 वर्ष भइसक्यो है। अनि हजुरलाई चाहिँ यो घरमा काम गरेर अनि हस्पिटलमा पनि काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ, गाह्रो हुन्छ कि सजिलो हुन्छ कि के लाग्छ हजुरलाई?
अब केटी मान्छेले त गाह्रो त गाह्रै भइहाल्छ नि म्याम। अब अफिसमा गएर घरमा गएर होइन, अब अफिसमा पनि त्यत्तिकै किचकिच भइहाल्छ, घरमा पनि खाना पकाऊ, भाँडा माझ, लुगा धो, बच्चाहरू स्याहारसुर गर, बुढोको कुरा सुन्नु पऱ्यो, बुढोको कुरा मान्नु पऱ्यो, गाह्रो त गाह्रै हुन्छ नि म्याम।
हजुर हजुर हजुर,
हामी आइमाई मान्छेले त जहाँ गए पनि जता गए पनि गाह्रो त गाह्रै हुन्छ नि।
गाह्रो हुन्छ है। ए त्यही त है। अनि श्रीमानले कतिको सहयोग गर्नुहुन्छ
मेरो श्रीमानले त धेरै सहयोग गर्नुहुन्छ। श्रीमानले सहयोग नगर्नु भए त म त झन् कामै नगर्ने, लुगा धुने, भाँडा माझ्ने, खाना पकाउने उहाँ नै हो प्रायः।
है? ए त्यही त, सबै गर्नु पऱ्यो भने त झन् गाह्रो हुन्छ है।
एकदमै गाह्रो हुन्छ।
अनि यो हस्पिटलमा चाहिँ राम्रै भइरहेछ हजुरको?
अझसम्म त राम्रै हो। अब 14 वर्ष पुरा पुगेर 15मा लाग्दा होइन, राम्रै छ अझसम्म त, राम्रै गर्नुभएछ।
ए हजुर, ए ल ल, धन्यवाद दिदी तपाईँलाई हजुरको समयको लागि, thank you.
अहिले चाहिँ दिउँसोको 3 बज्यो है। अब चाहिँ मेरो लन्च टाइम भयो। मैले लन्चमा चाहिँ आज स्याउ अनि चनाको तरकारी अनि अन्डा लिएर आएको छु, अनि साथमा चाहिँ ग्रिन टी पनि खाइरहेको छु। हेर्नुहोस् है त म कसरी खान्छु। Ladies, don't forget to take care of your health. घरको काम अनि सँगसँगै अफिसको काम गर्दाखेरि पनि आफूले चाहिँ खानेकुरा अनि आफूले पानी पिउने कुरामा चाहिँ ध्यान दिनुपर्छ, ताकि हामी फिट भयौँ भने, हामी हेल्थी भयौँ भने हामी सबैको केयर गर्न सक्छौँ। Stay strong and nothing is impossible for you. आफूमाथि विश्वास गर्नुहोस् अनि सबै कुरा हजुरले गर्न सक्नुहुन्छ।
हेलो गाइज, अब चाहिँ साँझ भइसकेको छ होइन, 5 बज्न थालिसक्यो। अब चाहिँ मेरो अफिस सिद्धिनु थाल्यो टाइम। अब म चाहिँ घर जाँदैछु एकछिनमा। अनि त्यसपछि चाहिँ हजुरहरूले मेरो अनुहार हेरेर थाहा पाउन सक्नुहुन्छ म कति थाकेको छु दिनभरि। लिटरली मैले आज खाजा पनि 3 बजीतिर मात्रै खाने टाइम पाएँ। एकदमै धेरै काम थियो आज दिनभरि, हिँडेको हिँडै यताउति, अनि त्यसपछि गएको गएकै थियो। अनि जे होस् राम्रै भयो आजको दिन। अनि मैले चाहिँ यो भिडियो एक दिनमै सुट गर्छु भन्ने सोचेको थिएँ होइन, तर अब कहिले केही हुन्छ कहिले केही हुन्छ, कामको कारण व्यस्तताको कारणले गर्दा मैले एक दिनमा चाहिँ कम्प्लिट गर्नु पाएन। तर
चाहिँ मैले 2 दिनमा चाहिँ कम्प्लिट गरेको छु होइन। अब हजुरहरूलाई मनपर्नेछ भन्ने आश गर्दछु। यो भिडियो मैले दुःख गरेको छु, लुकी लुकी अफिसमा भिडियो खिची खिची बनाएको छु, किनभने अलाउ छैन अफिसमा क्यामेरा, त्यही भएर। अब हेरौँ आजको यो भिडियोलाई हजुरहरूले कति धेरै माया गरिदिनु हुनेछ। See you guys around.
अब चाहिँ मेरो घर जाने बेला हुन थाल्यो। So I'm packing all my things. I'm so happy, finally 5 बज्यो, अब चाहिँ घर जान पाइन्छ। So I am very excited to go home. See you guys around. हजुरहरू पनि खुसी हुनुहोस् अनि आफ्नो कामलाई माया गर्नुहोस् अनि हजुरहरूले सक्सेस पाउनुहुनेछ। हेर्नुहोस्, इभिनिङ पनि भइसकेको छ अब होइन, अनि अब चाहिँ अब घर जानुपर्छ। Let me turn off my computer first. 5 बज्यो।
Bye bye ma'am, bye sir, bye गर्नु न। म जाँदैछु घर, फर्किन्छु। मेरो यस्ता दिदी यहाँ हुनुहुन्छ, काम गरिराख्नु भएको छ। हेलो दिदी, के छ हालखबर हजुरको?
के छ हालखबर हजुरको?
आज किन यति राम्री बनेर आउनुभयो?
आज मलाई एकदम राम्रो होला।
अलिकति कालो देखिनु मलाई, यता हेर्नु अब झन् राम्रो देखिनुहुन्छ।
पेसेन्टको यत्तिकै लिनुहुन्छ।
ल यस्तो दिदी, कस्तो भइरहेछ त काम भन्नुहोस् त?
काम त एकदमै राम्रो भइरहेको छ। आज हाम्रो पेसेन्ट चाहिँ एकदमै अरूको दिनभन्दा आज एकदम कम हुनुहुन्छ।
त्यसो कामको लोड कम छ
कामको लोड आज धेरै कम छ, राम्रो भइरहेको छ।
हो। अनि अर्को कुरा सोध्नु मन लाग्यो, मैले अहिले चाहिँ एउटा भ्लग यस्तो बनाउँदैछु होइन, वर्किङ वुमनलाई चाहिँ घरको काम र अनि अफिसको काम दुइटै ह्यान्डल गर्न कतिको गाह्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
ए त्यो भन्दाखेरि चाहिँ अब घरमा भाँडा धोइदिने खाना पकाउने मान्छे भए त एकदम सजिलो हुन्छ हजुर। अब भाँडा धुने खाना पकाउने मान्छे भएन भने त दुइटै काम गर्दा साह्रै गाह्रो हुन्छ, विशेष गरी हाम्रो विवाहित महिलाहरूलाई।
हजुर
किनभने बच्चा पनि घरमा हुन्छ अनि सबै अब हस्बेन्डदेखि लिएर अब बच्चादेखि लिएर सबै कुरा सम्हाल्नु पर्दा चाहिँ धेरै गाह्रो हुन्छ।
हजुर,
कहिलेकाहीँ त यो जागिर अहिले छोडेर यहीँबाट हाम फाल्नु जस्तो पनि हुन्छ।
यहीँबाट हाम फाल्नु हुने हो? ए हेलो रोजिना म्याम।
उहाँ चाहिँ मेरो साथी है रोजिना, उहाँ चाहिँ बोल्दै बोल्दैन, एकदम मौन। उहाँसँग ड्युटी भयो भने मौन व्रत बसे जस्तै हो।
त्यसो भए चाहिँ गाह्रो चाहिँ गाह्रै हुन्छ होइन?
गाह्रो।
हजुरको लाइफ चाहिँ कतिको गाह्रो छ त, सजिलो छ कि गाह्रो छ?
मेरो लाइफ भन्नुपर्दा त अहिले एकदमै सजिलो छ, किनभने हाम्रो घरमा दुईजना बहिनी छ अहिले मलाई हेल्प गर्नको लागि।
हजुर।
तिनीहरू भएको कारणले गर्दा अहिले ड्युटी गर्न चाहिँ साह्रै सजिलो छ। अब तिनीहरू घर गएपछि चाहिँ मलाई धेरै
तरकारी त आज राम्रो रहन्छ, तरकारी त्यति राम्रो रहन्छ भनेको। च्याउ कसरी हो दिदी?
कति भयो? 250, 250 90 दिन्छु।
किलोको? पैसा त उड्यो।
290। मासुभन्दा पनि महँगो भयो त के हो? मासुभन्दा महँगै भएको साँच्चै, किनभने अब सबैजना सुके भयो, दुःख गर्ने कम 160, दुःख गर्ने मान्छे कम छ नि किलोको।
काउली कसरी भन्नुभयो किलोको? 160 रुपियाँ किलो भन्नुभयो। दिदी काउली कसरी हो?
150।
150। मिलाएर दिनु न।
आज महँगो भयो।
किन होला है? तिहार लगाएर होला।
राम्रो छ खौरी ताजा।
यो कति छ हेर्नु त? अरू केही तरकारी खान मन नलागेर हो कि?
75 गर्छु, 75 दिनु।
70 गरिदिनु न, गरिदिनु के?
भ्याउँदैन।
अरे 70 गरिदिनु, पुलिस 70 रुपियाँ। बोक्रा छिल्छ हो यसको?
बोक्रा सिल्ने अनि बनाउने हो कि यो। खानुहुन्छ?
के केजीको हो? 20 रुपियाँ?
25।
ए त्यही त,
खानु न, गरिराख्नु बिग्रिँदैन यो।
एउटा यो राखिदिनु। मैले इस्कुस चाहिँ खाएको छैन अहिलेसम्म, अब ट्राई गर्छु आज।
मिठो हुन्छ यो, तासेर बनाउने हो।
भित्रको फेक्नु। हजुर, चना केरो सुकुटी हाल्यो भने कस्तो हुन्छ? हो भनिराख्नु भएको, अब आज गएर ट्राई गर्छु है।
20 रुपियाँको भयो ल, 25 रुपियाँ।
मैले चाहिँ होइन 2-3 दिनदेखि एउटा दिदीलाई खोजिरहेको थिएँ होइन, उहाँ चाहिँ यतातिरको साइडमा बस्नु भएको छ, साग बेच्नुहुन्छ होइन। उहाँको विषयमा केही भन्छु है त म। दिदी नमस्कार, हजुरको नाम के हो दिदी?
मेरो गीता मगर।
गीता मगर। सन्चै हुनुहुन्छ? मैले अस्तिदेखि तपाईँलाई त्यहाँ खोजिरहेको थिएँ होइन, यहाँ पो बस्नु हुँदो रहेछ होइन। एउटा कुरा सोध्छु है हजुरलाई, हजुर यहाँ काम गर्नुहुन्छ होइन, घरमा गएर पनि काम गर्नुहुन्छ होइन, अनि कस्तो लाग्छ, लाइक गाह्रो हुन्छ कि सजिलो हुन्छ घर र बाहिरको काम गर्न?
एकदम गाह्रो हुन्छ नि, गाह्रो हुन्छ नि, के गर्नु।
गाह्रो हुन्छ है। बच्चा बच्ची छ हजुरको?
हजुर, मेरो 3जना।
कतिजना? 3जना छ। अनि बच्चा बच्चीहरूले सहयोग गर्छ?
हजुर, सहयोग गर्छ।
अनि श्रीमानले?
श्रीमान अब काममै जानुहुन्छ, अब बिजी हुनुहुन्छ, अब के गर्नु।
ए हो र। हजुरको मुस्कान चाहिँ एकदमै राम्रो रहेछ होइन। अनि जब यो भिडियो आउँछ नि बाहिर, म तपाईँलाई देखाउँछु है लिएर आएर है।
ल हस्।
हस् धन्यवाद दिदी। आज मैले तरकारी किनिसकेँ होइन, त्यही भएर साग किन्न पाएन ल, अर्कोचोटि किन्छु है। हस् धन्यवाद।
अब चाहिँ म घर फर्किँदैछु। घर गएर मेरो बुढालाई पनि भेट्नु छ। I'm missing him so much. घर फर्किँदा फर्किँदा साँझ पनि भइसक्यो है, अँध्यारो अँध्यारो हुनु थालिसक्यो। अब चाहिँ घरमा जाने, एकछिन फ्रेस हुने, अनि त्यसपछि चाहिँ फेरि खाना बनाउने तयारीमा लाग्नुपर्ने हुन्छ।
Shadow. Hi Shadow. Hi. Hello Shadow.
I'm home. I need to find my husband now. Where is he? Let's open the door. Oh my God, he's not here.
I can find my husband and he's preparing tea for me. Oh my God, say hi baby. So guys, I'm finally home. Oh my God, धेरै हिँडेर होला, सास चाहिँ पुरै फुल्यो होइन। अब चाहिँ साँझ भइसकेको छ अनि हावा पनि चलिरहेको छ छतमा, एकदमै राम्रो चिसो चिसो हावा चलिरहेको छ होइन। अनि यसरी चाहिँ मेरो दिन बित्छ होइन, अझै बितेको छैन, अझै अब खानासाना बनाउनु छ, मेरो हस्बेन्डले पनि हेल्प गर्नुहुन्छ अलिअलि। सो हेरौँ साँझसम्म के हुन्छ। हेलो गाइज, म चाहिँ भर्खरै नुहाएर आएँ होइन। अब चाहिँ अहिले त 6 बजिसकेको छ है। अनि त्यसपछि अब एकछिनमा चाहिँ अब म खाना बनाउन जान्छु होइन। अनि त्यसपछि आज खानामा के पाक्ने छ, स्पेसल नै पाक्ने छ, because मैले भिडियो बनाइरहेको छु नि त, त्यही भएर। अनि म हजुरहरूलाई देखाउँछु के के हुनेछ खानामा चाहिँ आज। अनि त्यसपछि चाहिँ म एट the night म चाहिँ त्यो भ्लगलाई इन्ड गर्नेछु है। नआत्तिनु होला, आरामसँग हेर्नु होला अनि प्लिज धेरै धेरै माया दिनु होला। अनि यो भ्लग चाहिँ मेरो लागि एकदमै स्पेसल छ, किनभने चाहिँ like I have interviewed many people होइन, अनि एकदमै रमाइलो भयो मलाई चाहिँ भ्लग गर्दाखेरि चाहिँ होइन। अनि त्यही भएर चाहिँ मेरो लागि एकदमै स्पेसल छ। प्लिज धेरैभन्दा धेरै माया देखाइदिनु होला होइन। अनि त्यसपछि चाहिँ सब्सक्राइब, लाइक र सेयर पनि गरिदिनु, अनि कमेन्ट पनि गरिदिनु होला प्लिज है। अनि त्यति गरिदिनुहोस्। अनि त्यसपछि चाहिँ अब अगाडिको पार्टमा फेरि म भेट्नेछु हजुरलाई। See you. हाम्रो भात चाहिँ बसालिसकेको छौँ। हामी चाहिँ इस्कुस र सुकुटी बनाउनेछौँ। Hello guys, welcome back to my channel. I'm Sujana. हजुरहरूले मेरो भिडियो हेरिराख्नु भएको छ, माया दिइराख्नु भएको छ, धन्यवाद सबैजनालाई। अनि आजको यो भ्लग त हजुरहरूले हेरिसक्नु भएको छ होइन, एउटा वर्किङ वुमनलाई घरको काम अनि अफिसको काम गर्न कतिको गाह्रो हुन्छ, लाइक सबै कुरा ह्यान्डल गर्न कतिको गाह्रो हुन्छ भन्ने विषयमा चाहिँ मैले बनाएको थिएँ होइन। अनि यो भ्लग बनाउन चाहिँ इन्सपायर्ड म कसरी भएको भन्दाखेरि मेरो मम्मीको लाइफ हेरेर हो होइन। Because like she is a working woman, उहाँ चाहिँ नर्स हुनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ आफ्नो बच्चा बच्चीलाई पनि हेर्नुभयो, त्यसपछि लाइक अफिसको काम पनि सबै गर्नुभयो, घर पनि राम्रोसँग सम्हाल्नुभयो। I feel like she is a wonder woman होइन। त्यही भएर चाहिँ म एकदमै इन्सपायर्ड भएको थिएँ। मेरो लाइफ चाहिँ एकदमै सजिलो छ अरूको तुलनामा, अरूको धेरै गाह्रो हुनसक्छ होइन, तर like I thank God, like मलाई यति बुझ्ने परिवार परमेश्वरले दिनुभएको छ।
हजुरहरूको घरमा पनि मम्मी, दिदी, बहिनी अथवा वाइफ हुन सक्नुहुन्छ, जसले चाहिँ घरको काम पनि गर्नुहुन्छ र बाहिरको काम पनि गर्नुहुन्छ। उहाँहरूलाई चाहिँ स्ट्रेस ह्यान्डल गर्न गाह्रो भएको हुनसक्छ। यदि हजुर फ्री हुनुहुन्छ भने please help her out in everything you can do, because उहाँले पनि आफ्नो फ्यामिलीको लागि सबै कुरा गरिराख्नु भएको हुन्छ। Make her feel special. Thank you guys for being with me. सबै मेरो भ्लग हेर्नुभएको निम्ति धन्यवाद हजुरहरूलाई। अनि प्लिज लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गरिदिनु होला। अनि म यस्तै यस्तै राम्रो राम्रो भ्लगहरू लिएर आउनेछु हजुरहरूको अगाडि। Thank you so much. Love you guys. Good night.